क्रिकेट प्रेमीहरू अहिले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनको प्रतीक्षामा छन्। नेपाल क्रिकेट संघ क्यानले दोस्रो सिजनको एनपीएल 1 मङ्सिरदेखि आयोजना गर्ने तालिका सार्वजनिक गरिसकेको छ। तर केही दिनअघि भएको जेनजी आन्दोलनले त्रिवि क्रिकेट मैदानको निर्माण कार्यमा असर पुर्याएको छ। विशेष गरी फ्लडलाइट जडानमा अवरोध आउँदा एनपीएल निर्धारित समयमै नहुने हो कि भन्ने चिन्ता बढेको छ। फ्लडलाइट निर्माणको जिम्मेवारी विशान ईश्वरी जेबी निर्माण कम्पनीले पाएको छ। मैदानमा 6 फ्लडलाइट जडान गरिने योजना छ, तर आन्दोलनका कारण फ्लडलाइटको सामग्री भारतबाट नेपाल ल्याउन सकिएको छैन। कम्पनीका अनुसार वीरगञ्ज भन्सार कार्यालयमा फ्लडलाइटको हेड फ्रेम र लाइट रोकिएका छन्। विज्ञप्तिमा भनिएको छ, फ्लडलाइटका सामान त्यहीँ अड्किएका छन्। भारतीय नाकाबाट नेपाल आउँदै गर्दा सामान रोकिएको हो। यदि फ्लडलाइट जडान कार्य समयमै नसकिएमा यसपटक पनि एनपीएलको म्याच दिउँसो र बिहान मात्र हुनेछ। त्रिवि मैदानको प्याराफिट जडान कार्य भने पूरा भएको छ। मैदान निर्माणको कार्य बीटीओआई, केसीडीसी र पीजी कन्स्ट्रक्सनले गरिरहेका छन्। मैदानलाई पूर्वीय र पश्चिमीय ब्लक गरी 3 भागमा विभाजन गरिएको छ र त्यहाँ 10,000 सिट जडान भइसकेको छ। हामीले प्याराफिटको काम भदौको दोस्रो हप्तामा सम्पन्न गरेका थियौँ। मैदानमा जोड्नुपर्ने लगभग सबै सिट जडान भइसकेको छ। प्याराफिटको काम 100% सम्पन्न भएको छ, निर्माण कम्पनीले उल्लेख गरेको छ। प्याराफिटको काम सकिएकाले एनपीएल पूर्व निर्धारित मितिमै आयोजना गर्ने क्यानको योजना छ। लिगको मिति र खेल तालिकाबारे हाल टिमहरूसँग छलफल भइरहेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। क्यान 1 मङ्सिरमै एनपीएलको आयोजना गर्ने तयारीमा छ। 8वटै टोलीका प्रतिनिधिले लिग 1 मङ्सिरमै आयोजना गर्ने विषयमा सहमति जनाएका छन्। क्यानका प्रवक्ता लामाले भने उनले सुरक्षा व्यवस्थाका विषयमा पनि तयारी भइरहेको जानकारी दिए। सुरक्षा व्यवस्था सहितका सबै तयारीका लागि हामी सम्बन्धित निकायसँग छलफल गर्दैछौँ। टोलीहरूबीचको छलफल र परिस्थितिको मूल्याङ्कनपछि मात्रै प्रतियोगिता अघि बढाइने योजना बनाइएको छ, प्रवक्ता लामाले भने। क्यानले समयमै एनपीएल आयोजना हुने संकेत देखाएपछि टिमहरू आन्तरिक तयारीमा जुट्न थालेका छन्। उनीहरू अब बन्द प्रशिक्षण र विदेशी खेलाडी अनुबन्ध गर्ने काम अघि बढाउँदैछन्। गत संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्सले विदेशी खेलाडीको रूपमा अस्ट्रेलियन स्टार क्रिस लिनलाई अनुबन्ध गरिसकेको छ। उनी पहिलो पटक एनपीएलमा देखिन लागेका हुन्। लिनले आइपीएल, बीबीएल, पीएसएल, सीपीएल लगायत चर्चित फ्रेन्चाइज लिग खेलिसकेका छन्। यस्तै सुदूरपश्चिम थप विदेशी स्टार भित्र्याउने योजनामा छ। अरू टोली पनि यसपालि चर्चित खेलाडी अनुबन्ध गरेर उपाधि जित्ने योजनामा छन्। गत संस्करणमा कर्णाली याक्सले भारतका शिखर धवन, विराटनगर किङ्सले न्युजिल्यान्डका मार्टिन गप्टिल, चितवन राइनोसले इङ्ल्यान्डका रवि भपारा, लुम्बिनी लायन्सले अस्ट्रेलियाका बेन कटिङ, जनकपुर बोल्ट्सले न्युजिल्यान्डका जिमी निसम जस्ता स्टारलाई अनुबन्ध गरेको थियो। पहिलो सिजनमा अधिकांश टिमले 5 जना विदेशी खेलाडी भित्र्याए। यसपटक पनि उनीहरू क्यानको मापदण्ड अनुसार 5 जनासम्म विदेशी खेलाडी भित्र्याउन पाउनेछन्। एनपीएलको दोस्रो सिजनमा पनि 8वटा टिमको सहभागिता रहनेछ। यसपालि जनकपुर उपाधि रक्षा गर्ने योजनामा हुँदा सुदूरपश्चिम गत वर्षको फाइनलको पीडा बिर्सेर च्याम्पियन बन्ने योजनामा छ। यस्तै Karnali Yaks, Chitwan Rhinos, Kathmandu Gorkhas, Biratnagar Kings, Lumbini Lions र पोखरा एभेन्जर्स पनि गत सिजनको प्रदर्शनमा सुधार गर्दै पहिलोपल्ट उपाधि जित्ने दाउमा हुनेछन्।